Guys, good morning. आज म सिधै साङ्ले खोलाको मुहानबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र गाइज, आज मर्निङ वाक हिँड्ने क्रममा म यस्तो दामी प्राकृतिक प्रेसियस ठाउँबाट यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। यहाँ यस्तो हल्का खोलाको नदीको जस्तो भाइब्स आउने खोल्सा रहेको छ। र म चाहिँ आजबाट फेरि पनि मर्निङ वाक हिँड्ने कोसिसमा छु साथीहरू। एभ्री डे अलि दिन ग्याप भएको थियो र भ्लग पनि धेरै नै ग्याप भएको थियो। अस्ति कृष्ण अष्टमीबाट अपलोड पनि गरेको छैन र अबबाट कन्टिन्यू भ्लग अपलोड हुनेछ साथीहरू। र तपाईँहरू के कस्तो छ, आराम कुशलै हुनुहुन्छ होला भन्ने एकदमै आशा गर्दछु र यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु। र साथीहरू, यस्तो प्राकृतिक ठाउँमा हिँड्न एकदमै रमाइलो हुन्छ। बिहान बिहान हिँड्दाखेरि शरीरबाट पसिना आउने र शरीरका जति पनि टक्सिनहरू बाहिर निकाल्ने एकदमै राम्रो एउटा तरिका रहेको छ यो मर्निङ वाक, जसले गर्दा हाम्रो हृदय पनि एकदमै स्वस्थ रहन्छ। र साथीहरू, तपाईँहरू पनि एकदमै मर्निङ वाक हिँडेर आफूलाई स्वस्थ राख्न हार्दिक अनुरोध गर्दछु, किनकि स्पेसली 30 क्रस भएपछि विभिन्न किसिमका रोगहरू लाग्छ। त्यसैले पनि हामी चाहिँ मर्निङ वाक हिँड्न एकदमै आवश्यक रहेको छ। साथीहरू, देख्न सक्नुहुन्छ यो साङ्लाको एकदमै राम्रो ठाउँ। यहाँ मकैहरू अझै टिपिसक्नु भएको रहेछ, धान पनि हुर्किसकेको छ। रोडबाट बाटो कस्तो राम्रो रहेछ साथीहरू। यताबाट नानी स्कुल जाने क्रममा हुनुहुँदो रहेछ। यहाँ घरमा सायद मान्छेहरू अझै उठिसक्नु भएको छैन होला। महिला दिदीबहिनीहरू चाहिँ अलिकति छिटै उठ्नुहुन्छ, पुरुष साथीहरू चाहिँ अझै बिहानमा उठ्न एकदमै गाह्रो हुन्छ। मलाई पनि एकदमै गाह्रो भएको थियो, त्यही पनि म चाहिँ एकदमै आज चाहिँ छिट्टै उठेँ। छिट्टै उठेर मर्निङ वाक आज जसरी पनि जान्छु भनेर उठेको। ठ्याक्क हिँड्यो, लगभग म हिँडेको आधी घन्टाभन्दा बढी भइसक्यो, अँध्यारो थियो। त्यही पनि चाहिँ भ्लग अब अलि उज्यालो भएपछि बनाउँछु भनेर भर्खरै बनाउँदैछु साथीहरू। र जस यो काठमाडौँको उत्तरी भेगमा रहेको एउटा चाहिँ गाउँ नै भनौँ, तारकेश्वर नगरपालिकामा पर्छ यो। यहाँबाट काठमाडौँको जस कङ्क्रिट जङ्गल देख्न सकिन्छ, तर मेरो मोबाइलले चाहिँ अलिक भेट्दैन होला। हाम्रो उता कास्कीतिर चाहिँ मकै अलिक पातलो लाउनुहुन्छ, यता काठमाडौँतिर चाहिँ एकदमै बाक्लो रोप्नु हुँदो रहेछ। हेलो बाबु, गुड मर्निङ। स्कुल हिँड्यौ? अहिले कति क्लासमा? 10मा? ल बाबु, एसी चाहिँ एकदम राम्रोसँग राम्रो रिजल्ट आओस् बाबुको है। कुन स्कुल हो बाबु? कालदेवी हो? ए, यहाँबाट कति टाढा पर्छ? यहाँबाट कति टाढा? यता नजिकै ए माथि हो। ए ल, राम्रोसँग पढ्नु ल बाबु, thank you. नानु पनि 10मा हो नानु? ए 9मा। ल राम्रोसँग पढ्नु ल।
र गाइज, म आज यहीँसम्म होला सायद मेरो आजको मर्निङ वाक। फेरि फर्किनुपर्छ, फर्किएर फ्रेस भएर दोकान जानुपर्छ, दोकान खोल्नुपर्छ। बिहानमा यस्तो फ्रेस देखिएको छ यताको मौसम पनि, साथै यहाँको इन्भाइरोमेन्ट पनि। यो चाहिँ काभ्रेस्थली तारकेश्वरको लगभग यो चाहिँ उत्तरी खण्ड नै हो। तारकेश्वर काठमाडौँको उत्तरी क्षेत्रमा पर्दछ यो नगरपालिका। यस्तो दामी ठाउँ छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै प्यानोरामिक भ्यू रहेको छ। घाम पनि कस्तो राम्रो भएको छ त्यता पारी। दाइ चाहिँ साइक्लिङ गर्न आइसक्नुभयो। दाइ गुड मर्निङ, गुड मर्निङ दाइ। ए उहाँ चाहिँ बोल्न नसक्ने अवस्था हुनुहुन्छ किनकि सानो सानो भएर होला सायद। That's fine, it's up to him. You wanna bite me? बिहानमा मर्निङ वाक हिँड्दाखेरि अलिकति काठमाडौँमा चाहिँ कुकुरको एकदमै डर छ, जतासुकै कुकुर भएर टोक्छ कि भन्ने एकदम डर छ। नानीहरू गुड मर्निङ। र गाइज, यो तारकेश्वरको यो मनोरम दृश्यसँग म फेरि घरतर्फ लाग्दैछु, किनकि अब लगभग 6 बज्यो, 6:30 बजीसम्म फेरि घरमा पुगिन्छ। आउँदा आधी घन्टा, जाँदा आधी घन्टा गर्दाखेरि ठ्याक्कै 1 घन्टाको मर्निङ वाक भयो हुनेछ आज। अझै आधी घन्टा बाँकी नै छ। ए दिनमा लगभग 1 घन्टा हिँडे पनि एकदमै शरीरलाई स्वस्थ हुन्छ भन्ने आशा गर्न चाहन्छु साथीहरू। यतातिर अझै बाटो पिच हुन बाँकी रहेछ। त्यो ठाउँ चाहिँ यहाँबाट हेर्दा एकदमै रमाइलो लाग्यो, त्यही भएर छोड्नै एकदम गाह्रो जस्तो भइरहेछ। त्यही पनि भोलि फेरि आउनेछु। र साथीहरू, तपाईँहरूको दिन पनि कसरी बितेको छ? मेरो ब्लगलाई जसले हेरेर साथ दिनुभएको छ एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले साथ दिनुहोला हेरेर। मेरो अझै वाच our पुग्न एकदमै धेरै नै बाँकी रहेको छ, त्यसैले गर्दाखेरि मैले ब्लग फेरि कन्टिन्यू गर्न परेको छ साथीहरू। अहिले जस एसी 8, 9, 10 को बच्चाहरू पनि एकदमै बिहानै उठ्नुपर्ने छ। उनीहरूलाई एक्सक्युज छैन, किनकि इक्जामको लागि अब एसीको लागि उनीहरूले धेरै नै मेहनत गर्नुपर्ने भएकोले स्कुलले बिहानैबाट ट्युसनदेखि लिएर रेगुलर स्कुल चलाउने गर्ने भएको हुँदाखेरि उनीहरू पनि एकदमै छिटो उठ्नुपर्ने रहेको छ। त्यसैले मर्निङ वाक हिँड्दाखेरि धेरै नै स्टुडेन्टहरू भेटिँदो रहेछ यतातिर। यो यहाँनिर एउटा स्कुल पनि रहेछ, श्री काली देवी माध्यमिक विद्यालय। ए यो चाहिँ उस मात्र रहेछ, फोटो रहेछ, यो चाहिँ स्कुल नरहेछ। स्कुल चाहिँ यता माथि छ क्या। यता नानुहरू पनि भर्खर स्कुल आउँदै रहेछन्। श्री गुरुदेव, श्री राधे राधे। यहाँनिर कस्तो यो घरमा गणपति बाबाको फोटो रहेछ, कस्तो राम्रो। र साथीहरू, आजको ब्लग जसले पुरा हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु र अर्को ब्लगमा फेरि भेट्ने नै छु। र आजको मर्निङ वाक एकदमै रमाइलो भयो, स्पेसली हाम्रो नेचरसँग होइन धेरै नै कनेक्ट भयो जस्तो फिल भइयो। र भोलि पनि फेरि अर्को नयाँ blog every day I will upload. And साथीहरू हेरेर साथ दिनुहोला र सानो लाइक तथा कमेन्ट पनि गरिदिनु होला। Then म चाहिँ अलिकति फेरि अपलोड गर्छु भन्ने एउटा चाहिँ इन्सपाइरेसन हुन्छ तपाईँहरूको रियाक्सनले। त्यसैले साथीहरू प्लिज प्लिज लाइक तथा सेयर सब्सक्राइब, जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो नेचर फ्रेन्डली, यहाँ हेर्नु त यस्तो दामी भित्र लुक्यो न्याउरी मुसा थियो, देखाउन चाहेको थिएँ तर मैले चाहिँ देखेँ, क्यामेरामा देखिएन होला। यो भन्दै आजको यो ब्लगबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते साथीहरू, have a good time. जय श्री कृष्ण, जय श्री राधा वल्लभ श्री हरिवंश की जय।